हर्क साम्पाङको श्रमदान अभियानमा छेत्री बाहुन आएनन् भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेको छ। हो साथीहरू, तपाईले सही सुन्नुभयो। सामाजिक सञ्जालमा अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सञ्चालन गरिरहेको श्रम अभियानमा छेत्री बाहुनहरू आएका छैनन्, जनजाति मात्रै आएका छन्, राई लिम्बू बाहेक अरू छैनन्। किन छेत्री बाहुन आएनन् हर्क साम्पाङको श्रमदान अभियानमा, किन छेत्री बाहुन आएनन् भन्ने कुरा सामाजिक सञ्जालमा अहिले उठिरहेको छ। बेला बखतमा छेत्री बाहुनहरूले नै छेत्री बाहुन आउँदैनन् हर्क साम्पाङको श्रम अभियानमा, सबै छेत्री बाहुनहरू हर्क साम्पाङको श्रमदान अभियानमा आउनुपर्छ भनेर चाहिँ बोलिराखेको भिडियो क्लिप्सहरू पनि तपाईले सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र आज छेत्री बाहुन किन हर्क साम्पाङको श्रमदानमा आउँदैनन् त, किन आएका छैनन् त, यो विषयमा पनि कुरा हुनेछ साथीहरू। र मेयर हर्क साम्पाङले अर्को निकै लामो पोस्ट गर्नुभएको छ साथीहरू, अत्यन्तै लामो पोस्ट गर्नुभएको छ र यो लामो पोस्ट उपर पनि जनताले धेरै चासो र सरोकार दिइरहेका छन् साथीहरू। र यो अत्यन्तै लामो पोस्ट भएको कारणले गर्दाखेरि यो पोस्ट उपर आएको कमेन्टहरू के छ त्यो कुराहरू म तपाईलाई सुनाउने छु र उहाँको यो अत्यन्तै लामो पोस्ट के विषयसँग सम्बन्धित छ त्यो कुराको पनि म जानकारी गराउने छु। र हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन किन नआएका होलान् साथीहरू, के के छन् त कारणहरू, यो विषयमा पनि म आजको भिडियोमा कुरा गर्नेछु। त्यसो हुनाले गर्दाखेरि यहाँ जनताको चासो र सरोकार बढीभन्दा बढिरहेको कारणले गर्दा आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण र समय सान्दर्भिक रहेको छ। त्यसर्थ तपाईले चाहिँ यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र अन्तिममा तपाईले भिडियो हेरिसके पछाडि, तपाईले बुझिसके पछाडि विषयमा तपाईको आफ्नो धारणा के छ त्यो धारणा तपाईले लेख्दा आफू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु हुन पनि आग्रह गर्दै म भिडियोको विषयतर्फ लाग्छु। अब भिडियोको विषय सुरु गरौँ साथीहरू। पहिला हर्क साम्पाङले अत्यन्तै लामो पोस्ट गर्नुभएको छ, यो पोस्टतर्फ लाग्छु। त्यस पछाडि छेत्री बाहुनहरू हर्क साम्पाङको श्रम अभियानमा किन आउँदैनन् होला त साथीहरू, यो विषयमा कुरा हुनेछ है साथीहरू। सर्वप्रथम जाउँ, हर्क साम्पाङ लेख्नुहुन्छ, हो मैले नियम मिचेकै हो, हो मैले नियम मिचेकै हो, खानेपानीसम्म नपाएर काकाकुल बनेको धरानवासीहरूलाई कुनै विदेशी ऋण लिएर बनेको बजेटको आशा नगरी 9-10 वटा खोलाबाट पानी जोडेर खुवाए, प्यास मेटाए, जनताको जीवन बचाए, दुनियाँलाई श्रमदान गर्न सिकाए, प्रेरित गरे, नियम मिचियो नै, त्यसो गर्दा हो नियम मिचियो। जनतालाई पानी खुवाउन विदेशी ऋण अरबौं रुपैयाँ लिनुपर्ने अनि दशौं वर्षको ठेक्का लगाउनु पर्ने थियो, किन सहयोग मागेर जनतालाई उठाएर पानी ल्याएको, यो कुन कानुनमा छ भन्ने प्रश्न तेर्स्याइरहन्छ अख्तियार। जनतालाई देशसँग जोड्ने अभियान चलाएर विश्व रेकर्ड राखिदिए, यो कुन कानुनमा छ त्यस्तो गर्ने? जनतालाई देश चिनाउन र देशको माया महसुस गराउनु त अपराध पो त भन्दै व्याख्या गर्छ अख्तियार। जनताको बस्ती बाढीले बगाउन लाग्दा जोगाउनलाई हतार हतार खोलामा तटबन्ध गर्न जान्छु, प्रक्रिया मिलेन, जनतालाई बगाए बगाओस्, जनता मर्दा केही हुँदैन, तर प्रक्रिया पूरा गर्नुपर्छ, त्यसरी विपदलाई टार्नु हुँदैन, बरु जनता र देशलाई मार्नुपर्छ भन्छ अख्तियार। मात्रै 2-3 लाख खर्चमा करोडौंको बाटो र पुल भत्कन नदिन श्रमदानको महामेला चलाउँछु, त्यो पनि कानुन अनुसार हुँदैन र कानुनले रोक्छ भन्छ अख्तियार। पार्क बनाउँछु मुद्दै लाग्छ, पानी खुवाउँछु मुद्दै लाग्छ, संस्कृतिको कुरा गर्छु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ। अब त्यही भएर म यो देशको कानुन बदल्ने र जनताको जीवन स्तर उठाउने, जनतालाई मर्न नदिने कानुन बनाउन सत्ताको केन्द्रमै पुग्न चाहन्छु। हिजो धरानको दुःख र पीडालाई सुल्झाउन धरानको मेयर बने, अब देशकै पीडा काइते कानुनले गर्दा महसुस भइराखेको छ। मलाई साथ दिनुहुन्छ?
साथ दिनुहुन्छ भने यो माटो, यो धरतीको कसम, यो धरती आकाशको कसम, सुम्निमा पारुहाङको कसम, म बनाउने छु यो देश, मेरो विचारले उठाउने छ लडेको यो देशको शान, मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस् भनेर हर्क साम्पाङले यस्तो खुङखार तपाईँको चाहिँ पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त, सामाजिक सञ्जालमा उहाँको पोस्ट पढ्दै जाँदा पनि आङ जिरिङ्ग हुन्छ साथीहरू। पक्कै पनि युवाहरूलाई र सकारात्मक सोच बोकेका युवाहरूलाई र देशको माया गर्ने युवाहरूलाई र देशलाई मन पराउने युवाहरूलाई, देशमा केही गर्न पर्छ भन्ने युवाहरूलाई पक्कै पनि यो हर्क साम्पाङको पोस्टले आङ जिरिङ्ग बनाएको छ, शरीरमा काँडा उमारेको छ भन्ने मलाई लागेको छ। साथीहरू, तपाईलाई के लाग्यो यो पोस्ट तपाईले सुन्दै गर्दाखेरि, हर्क साम्पाङको यो पोस्ट पढ्दै गर्दाखेरि र हर्क साम्पाङको यो पोस्ट भित्र आएका विचारहरू तपाईले चाहिँ सुन्दै गर्दा, मनन गर्दै गर्दा, धारण गर्दै गर्दा तपाईलाई एकदम निस्वार्थ ढंगबाट कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एउटा देशप्रेमी देशभक्त मान्छेको रूपमा तपाईले सोच्दाखेरि के विचार आउँछ, त्यो विचार तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला साथीहरू। यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र तपाईले एकदम आफ्नो मनबाट आएको विचार लेख्नुहोला है साथीहरू। त्यसो भन्न चाहे र यहाँ धेरैजना जनताले चाहिँ चासो दिइरहेको कुरा आयो। 9600 जनाले यो पोस्टलाई रियाक्ट गरेको देखिन्छ साथीहरू र 1200 भन्दा बेसी कमेन्ट्सहरू आएको छ यहाँनिर र 410 भन्दा बढी सेयरिङ भएको छ। भनेपछि यो विषयमा जनता कति धेरै चाहिँ संवेदनशील छ, यो विषयमा कति धेरै जनताले चासो दिइरहेको छ भन्ने कुरा स्पष्टसँग हामीले त्यो पोस्टमा आएका कमेन्ट्सहरू, त्यो पोस्टमा आएका रियाक्टहरू र पोस्टलाई सेयर गरेको आधारमा हामी सोझो रूपमा पनि भन्न सक्छौँ साथीहरू। त्यो मजाले निहाल्न सकिन्छ। र अब यहाँ कमेन्ट्सहरू कस्तो आएको छ त्यतातर्फ लाग्छु। भीषण मुकारुङ राई, आदरणीय गायक भीषण मुकारुङ राईले कमेन्ट गर्नुभएको छ, उठौँ जुटौँ भनेर। पारा मिलेन जेठा पारा मिलेन भन्ने जो गीत गाउनु भएको छ हर्क साम्पाङको शब्द रचना संगीतमा र आदरणीय भीषण मुकारुङ दाईले गाउनु भएको छ, उहाँ गायकले उठौँ जुटौँ भनेर लेखिराख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर पूर्ण प्रसाद राई, मेयर नै ठिक छ, हतार नगरौँ भनेर लेख्नु भएको छ। प्रकाश राई लेख्नुहुन्छ, नेपालको त के कुरा गर्नु गरौँ, संसारकै एक इमान्दारी हुनुहुन्छ हजुर मेयर साहबज्यू, हजुरलाई सबैले साथ दिए ठाउँमा पुर्याएर नेपालको नेतृत्व गर्ने बनाउनु पर्छ, नत्र भए भ्रष्टाचार दलालले सक्नेछ देश भनेर प्रकाश राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, कति धेरै कमेन्टहरू आइरहेको छ। दीपक दुखुन राई लेख्नुहुन्छ, अब पनि म झोले हुँ भन्दै हिँड्ने साथीहरू, तपाई अन्धभक्त भएर अँध्यारोमा आफू र आफ्नो सन्ततिलाई नलाउनुहोस्, अब सच्चिएर आउनुहोस्, हर्कवादलाई समर्थन गरौँ, एकजुट भई भ्रष्ट र दलालहरूलाई उखेलेर फालौँ, जय हर्कवाद भनेर लेख्नु भएको छ दीपक दुखुन राईले। हेर्नुहोस् है साथीहरू, धेरै व्यक्तिहरूले हर्क साम्पाङको भिजन मन पराइरहेका छन्, हर्क साम्पाङको शैली मन पराइरहेका छन्, हर्क साम्पाङको श्रम अभियानलाई सपोर्ट गरिरहेका छन् र आजको यो स्ट्याटसले त धेरैलाई नै यहाँनिर चाहिँ एकीकृत गरिरहेको छ कि यो अभियानमा सबैजना एकजुट हुनै पर्छ भन्ने हिसाबले पनि यहाँनिर कमेन्ट गरिराख्नु भएको छ। याक्थुङ शाहले नमस्कार भन्नुभएको छ। गायिका कला राई लेख्नुहुन्छ, नियम जनताको सेवामा बाधक हो भने नियम बदल्नुपर्छ मेयरज्यू भनेर भन्नुभएको छ। यस्तै गरेर मणि सुन्दर लिम्बू 100% सपोर्ट छ भनेर लेख्नु भएको छ। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, यो सब भ्रष्ट र खाएर सक्ने विदेशीको ऋण ल्याएर कर्मचारीलाई तलब भत्ता खुवाउने नीति र नियम नै पार्टीको सरकारहरूले बनाएको गलत छ। त्यो माथि अख्तियार त एमालेको झोले पार्टीले चलाएको मेयरज्यू, त्यो नीति नियम बनाउने ठाउँमा पुग्नु पर्यो भनेर अम्बिका राई ठुली कोहीले लेख्नु भएको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। आजको पोस्टमा यति धेरै कमेन्टहरू आइरहेको छ साथीहरू, 1200 भन्दा बढी चाहिँ कमेन्टहरू आइरहेको छ। र यो नियमको नीति नियमको कुरा गर्दाखेरि साँच्चीकै भन्ने हो भने चाहिँ हाम्रो नेपाल अलिकति प्रक्रियामुखी छ। हाम्रो चाहिँ प्रक्रियाहरू, कानुनहरू, हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ धेरै प्रक्रियाहरू पार गर्नुपर्ने र धेरै अप्ठ्यारोहरू कानुनी बाधा पनि रहेको चाहिँ छ है साथीहरू। हुन त अब कानुन विशेषज्ञले कुन आधारमा कानुन बनाएका हुन् अथवा माथिल्लो पोस्टमा भएका अथवा कानुन निर्माण गर्ने तहमा रहेका व्यक्तिहरूले कुन सोचमा कुन आधारमा यो किसिमको प्रक्रियाहरू भएको हो, तर यसले पक्कै पनि विकासमा केही न केही बाधा चाहिँ गरेकै हो भनेर जनताले पनि भनिरहेका छन् कि एउटा काम प्राप्त गर्नको लागि पनि जनताले धेरै दुःख पाएको गुनासोहरू धेरै सुन्नमा आउँछ। मिडियामा पनि त्यतिकै आइरहेको हुन्छ। प्रत्यक्ष रूपमा पनि एउटा सोझो मान्छे एउटा काम लिएर गयो भने उसले त्यो काम फत्ते गराउन धेरै गाह्रो छ, कठिन छ साथीहरू। अहिलेको जमानामा पनि त्यति अप्ठ्यारा कानुनहरू चाहिँ छ नेपालमा भनेर बेला बखतमा धेरै विज्ञहरूबाट पनि त्यो कुराहरू आइराखेको हुन्छ साथीहरू। खैर, हर्क साम्पाङले कानुन मिचियो होला, किनकि जनताको देशको हितको लागि काम गर्दाखेरि कानुन मिच्यो भने त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ। जस्तै कुनै पनि बाढी पहिरो गयो, त्यहाँनिर चाहिँ नि मान्छेहरू घाइते भए भनेपछि तुरुन्त त्यसलाई उद्धार गर्न सक्ने वातावरण बन्नु पर्यो। यहाँ चाहिँ के छ भन्दाखेरि प्रक्रिया पुरा गरेर मात्रै काम गर्ने भन्ने खालको जुन हाम्रो एउटा प्रक्रियामुखी कानुन छ त्यो चाहिँ पक्कै पनि जनताको लागि बाधक नै छ, विकासको लागि पनि बाधक नै छ भन्ने चाहिँ विचारहरू आइरहेको छ है बेला बखतमा। यस्तै गरेर विकास भन्ने आइडीबाट बाँचुन्जेल मेरो साथ छ मेयर साहब, अब जुट्नुपर्छ भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइरालाले लेख्नुहुन्छ, विदेशीको ऋण ल्याएर भए पनि खानु पल्किएका र पल्केकाहरू मात्र हुन्। हर्क साम्पाङको काम गराए भिजन विकासप्रति, नत्र अरूको निम्ति हर्क साम्पाङ यो नेपालका हिरा हुन्। अबको नेपाल बन्छ त मात्र हर्कको भिजन सिस्टमबाट, जय देश जय हर्कवाद भनेर लेख्नु भएको छ है साथीहरू। हेर्नुहोस् त विचारहरू कस्तो कडा कडा आइरहेको छ। जितेन बान्तावराई, हर्क साम्पाङका ठूला समर्थक जितेन बान्तावराई लेख्नुहुन्छ, मेरो साथ छ, मेरो साथ छ, मेरो साथ छ, मरे पनि सँगै बाँचे पनि सँगै मेरो साथ छ, जोसुकैले जेसुकै भनुन् मेरो साथ छ छ छ भनेर जितेन बान्तावराईले लेख्नु भएको छ। जितेन बान्तावराईज्यूको पनि एकदमै ठूलो सपोर्ट हर्क साम्पाङको विचारधारा र हर्क साम्पाङको कामलाई रहेको छ र जितेन बान्तावाले पनि राईहरूको किराँतीहरूको विशेष कुराहरूलाई उहाँले गलत बुझाइहरूलाई उहाँले सामाजिक सञ्जाल मार्फत किराँतीहरूलाई चाहिँ सचेत गराइराख्नु भएको छ। उहाँ पनि एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँले आफ्नो समुदाय आफ्नो जातिलाई हरेक कुरामा चाहिँ सुसूचित गराइराख्नु भएको हुन्छ, सचेत गराइराख्नु भएको हुन्छ र उहाँलाई पनि मिठो मिठो कमेन्टको लागि र राम्रो कामको लागि सदैव उहाँलाई नमस्कार छ, धन्यवाद छ, सम्मान छ। यस्तै गरेर विश्वास बराल लेख्नुहुन्छ, चोर फटाहा लुटेरा भ्रष्टाचारी भन्दा हर्क साम्पाङ धेरै माथि छन्। तपाईको संस्कृति र भिजन सही छ, बिस्तारै जनताले कुरा बुझ्दैछन्। तपाई जस्तो सच्चा सपुत यो देशको लागि आवश्यक छ। तपाईको खेदो उसले गर्छ जसले यो देशप्रति गद्दार गर्न जानेको छ। दह्रो टिम भिजन र स्पष्ट खाका सहित आउनुस् अब मैदानमा भनेर विश्वास बरालले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कुराहरू आइरहन्छ र मलाई पनि त्यहाँ पर्सनली कमेन्टहरू धेरै आइरहेको हुन्छ कि तैँले हर्क साम्पाङको बारेमा मात्र किन भिडियो बनाएको र हर्क साम्पाङ आएको, हर्क साम्पाङको पोस्टमा आएको कमेन्ट पढेर गर्न खोजेको के, यस्तो मुला भिडियो, यस्ता मुला चाहिँ काम भनेर चाहिँ बेला बखतमा चाहिँ कमेन्ट्सहरू आइरहेको देख्छु कि म साथीहरू। कतिपय यस्ता मुला भिडियो, केरा जस्तो भिडियो भनेर बेला बखतमा आइरहेको हुन्छ। बडो अचम्म लाग्छ क्या साथीहरू, किनभने मैले यो काम भनेको एउटा सकारात्मक काम गर्ने मान्छेलाई एउटा चाहिँ उहाँको कामको आधारमा जनताले कसरी बुझिरहेका छन्, उहाँको काम गर्ने शैलीलाई, उहाँको श्रम अभियानलाई अथवा भनौँ देशको विकासको लागि देशको माया गर्ने व्यक्तिको एउटा पोस्टमा जनताले कसरी बुझिरहेका छन् भन्ने विचार तपाईँहरू समक्ष सम्प्रेषण गर्दाखेरि कुनै गलत कार्य भयो होला जस्तो लाग्छ तपाईँलाई, लेख्नु होला है साथीहरू। र तपाईँहरू यति धेरै व्यक्तिहरूले चाहिँ विरोध गरेर होस्, चाहे समर्थन गरेर होस्, जुनसुकै आधारमा जुनसुकै दृष्टिकोणबाट पनि पोस्टमा यति धेरै मेहनत गरेर यति लामो लामो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, यो कमेन्ट गर्न कति समय लाग्छ तपाईँ विचार गर्नुहोस् त साथीहरू। यो कमेन्ट गरेर मात्रै भएन नि, यो कमेन्ट गर्नको लागि सोच्नु पर्यो होला होइन, त्यस पछाडि लेख्न जान्नु पर्यो होला, समय खर्च हुन्छ। त्यसो हुनाले एउटा पोस्टमा यति धेरै मेहनत गरेर तपाईँहरूले जो विचारहरू लेखिराख्नु भएको छ, जो कमेन्ट्स गरिराख्नु भएको छ, धारणाहरू लेखिराख्नु भएको छ, भने तपाईको यो सम्पूर्ण धारणाहरू यति महत्त्वपूर्ण छन्, दस्तावेज छन् यहाँ हर्क साम्पाङको पोस्टमा। र तपाईले यो प्रत्येक पोस्टहरू पढेर साध्य हुन्छ? समय छ तपाईसँग? छैन नि पक्कै पनि हैन। तपाई पनि व्यस्त हुनुहुन्छ होला, आफ्नो जीविकोपार्जनको लागि केही न केही काम गरिराख्नु भएको होला हैन। यो व्यस्तताको बावजुद पनि तपाईले यसरी मेहनत गरेर लेखिराख्नु भएको कुरालाई सम्मानपूर्वक हैन, सम्मानपूर्वक मैले तपाईहरू समक्ष एउटै भिडियो मार्फत धेरैजना व्यक्तिहरूको विचारलाई एउटा भिडियोमा सम्प्रेषण गरेर तपाईलाई धारावाहिक रूपमा सुनाउन सक्छु हैन, सुनाइरहेको छु भने यो काम तपाईलाई नराम्रो लाग्छ? यो काम गलत हो त साथीहरू? मैले कसैको पक्षमा पनि वकालत गरेको पनि छैन। हर्क साम्पाङको राम्रो कामलाई राम्रो काम हो भन्नको लागि म हिचकिचाउँदिन, कन्जुसाइ गर्दिन। उहाँले गर्नुभएको राम्रो काममा, राम्रो पोस्टमा हैन, यस्तो पोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले भनेर भन्दा कुनै अनर्थ होला साथीहरू? यो विषयमा पनि तपाई लेख्नु होला है साथीहरू, तपाईलाई के लाग्छ? यस्तै गरेर BGTSJL भन्ने आइडीबाट तपाईले नियम मिचेर होइन नियम शुद्ध बनाएर, तपाईले नियम मिचेर होइन नियम शुद्ध बनाएर जनताको सेवा गर्नुभयो। जुन काम अरूले नियमको आडमा लत्याउँछन् तपाईले श्रमदानको साहसिक बाटो देखाउनु भयो। हर्क साम्पाङ राईज्यू, तपाई नेताको होइन देशको छोरा हो, जसले आफ्नै रगत र पसिनाबाट माटोलाई चुमेर पानी दिएको छ, बाँच्न पाउने अधिकारको रक्षा गरेको छ। यो देशलाई तपाई जस्ता संकल्प र संवेदनाले भरिएका नेताको खाँचो छ, जो मुद्दाको डरले होइन जनताको पीडाले रातभर निदाउन सक्दैन। तपाईको आवाज यो देशको मुटुको धड्कन हो। हामी तपाईका साथमा छौं। जबसम्म तपाईको मेहनत र सपना यो माटोमा हराउनु पर्दैन भनेर लेख्नु भएको छ। जसले पानीको मूल्य बुझ्छ उसले नै जनताको आँसु सुकाउन सक्छ। हर्क साम्पाङ तपाई जनताको अभिभावक हुनुहुन्छ, हामी तपाईको साथमा छौं। 2, नियम जनताको सेवामा बाधक हो भने नियम बदल्नु पर्छ, नेता होइन भनेर लेख्नु भएको छ। 3 मा तपाईको श्रम, साहस र संकल्पले जनतामा आशा पलाएको छ, यो देश उठ्नेछ तपाईले देखाएको बाटोबाट भनेर यति लामो यति मेहनत गरेर उहाँले यति धेरै बुझेर हैन आफ्नो विचार व्यक्त गर्नुभएको छ। र अब यो विचारलाई मैले तपाईहरू जति पनि हेर्दै हुनुहुन्छ तपाईहरू समक्ष मैले सम्प्रेषण गर्दा कुनै गलत काम भएछ भने गलतै सही छ साथीहरू, त्यसो भन्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईहरूले पुरा भिडियो हेरेर मात्रै आफ्नो विचार लेख्नु होला साथीहरू, किनभने भिडियोमा आएका कतिपय कमेन्टहरू त्यस्तै किसिमका पनि हुन्छन्। हो, उहाँहरूले पनि विचार पोखिराख्नु भएको हुन्छ होला, उहाँको बुझाइमा हर्क साम्पाङ गलत होला अथवा जुनसुकै काममा पनि गलत होला, उहाँले लेखिराख्नु भएको विचार पनि त महत्त्वपूर्ण छ नि त। कुन एङ्गलबाट उहाँले कमेन्ट गरिराख्नु भएको छ, के उहाँले गलत कमेन्ट गर्यो भन्दैमा मैले आग्रह पूर्वाग्रह राखेर उहाँले गलत गरेको कमेन्टलाई चाहिँ मैले स्किप गर्न त मिल्दैन नि त साथीहरू, होइन? उहाँले पनि मेहनत गरेर कमेन्ट लेखिराख्नु भएको हुन्छ। त्यसो हुनाले मैले भनेको जस्ताको तस्तै ऐनामा जे छ त्यो देखाउन खोजिरहेको छु साथीहरू। र यहाँ मैले कुनैको वकालत गरेको पनि छैन। मतलब हर्क साम्पाङ राम्रा छन् भन्दैमा अरू नेताहरू नराम्रा छन् अथवा अरू नेतृत्वहरू खराब छन् भन्न खोजेको छु त मैले छैन नि। जुनसुकै पार्टीमा पनि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, देशको विकास चाहने मान्छे हुनुहुन्छ, जनताको चाहिँ सेवा गर्ने, जनताको इच्छा चाहना आवश्यकता पूरा गर्नुपर्छ भन्ने खालका सकारात्मक सोच बोकेका नेताहरू पनि हुनुहुन्छ होला। पार्टीभित्र एका दुई मान्छेले गलत गरेका कारणले पार्टी नै बदनाम भएको पनि होला, पार्टीमा भएका राम्रा मान्छेहरूलाई पनि ब्लेम लागेको होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले कसैको राम्रो काम कुरा गर्दै गर्दाखेरि अरूले नराम्रो गर्यो भनेर कुनै पनि भिडियोमा भनेको छैन। तसर्थ साथीहरू तपाईले भिडियो पुरा हेरेर मात्रै आफ्नो विचार लेखिदिनु भयो भने त्यो अत्यन्तै राम्रो पनि हुनेछ, न्यायसम्मत पनि हुनेछ है साथीहरू। यस्तै गरेर इन्द्र जिजी विश्वाले कमेन्ट गर्नुभएको छ, समर्थन छ, साथ छ, काम गर्नेलाई साथ दिनुपर्छ, रक्सी मासु पेट्रोल अनि भाषण र खोक्रो आश्वासनमा बिक्नु हुँदैन भनेर लेख्नु भएको छ। यस्तै गरेर भरत चामलिङ लेख्नुहुन्छ, श्रमदानका पिता हर्क साम्पाङ रेभुलेसनलाई आर्थिक, सामाजिक, नैतिक, भौतिक सहयोग आइ नै रहेको छ। अब देशलाई नै नेतृत्वको लागि जात धर्म पार्टी छोडी एक हौं, पहिला देश बचाउँ, देश बनाउने नेतृत्व असल हुनुपर्छ, त्यो क्षमता विवेक भिजन भएको अनुशासित हर्क व्यक्ति होइनन्, क्रान्ति हुन्। उहाँलाई साथ सहयोग पूर्व पश्चिम उत्तर दक्षिण 77 जिल्लाबाट जुटौँ उठौँ भनेर भरत चामलिङले लेख्नु भएको छ। हेर्नुहोस् त, यति धेरै कमेन्ट आएको छ, यति धेरै समर्थनको कमेन्ट आएको छ साथीहरू, हैन, यति धेरै मेहनत गरेर लेखिदिनु भएको छ।
यस्तै गरेर बहादुर सिंह सानबा लेख्नुहुन्छ, शब्दहरू धेरै छन्, त्यत्रो धेरै बोल्न चाहन्न, एक मुठी सास र एक थोपा रगत हुन्जेल तपाईलाई साथ सपोर्ट सदैव गरिरहनेछु र अरूलाई पनि सम्झाउने बुझाउने सकारात्मक दिशामा हिँडौँ भन्ने प्रयास गरिरहनेछु श्रम पिता ज्यू भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई एक मुठी सास रहिन्जेलसम्म, एक थोपा रगत रहिन्जेलसम्म साथ सपोर्ट गर्छु भनेर बहादुर सिंह सानबाले लेख्नु भएको छ। शब्दहरू धेरै छन्, त्यत्रो धेरै बोल्न चाहन्न, एक मुठी सास एक थोपा रगत हुन्जेल तपाईलाई साथ सपोर्ट सदैव गरिरहनेछु र अरूलाई पनि सम्झाउने बुझाउने सकारात्मक दिशामा हिँडौँ भन्ने प्रयास गरिरहनेछु श्रम पिताज्यू भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, बहादुर सिंह सानबाले यस्तो कमेन्ट गरिराख्नु भएको छ है हर्क साम्पाङको लागि, हर्क साम्पाङको अभियानलाई, हर्क साम्पाङको भिजनलाई चाहिँ एक मुठी सास रहेसम्म, एक थोपा रगत रहेसम्म पनि म साथ सपोर्ट गरिरहनेछु, सबै एकजुट भएर हिँड्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। यस्तै गरेर तीर्थराज बस्नेत लामिछानेले कमेन्ट गर्नुभएको छ, कामको लागि सलाम छ मेयर साहब, आजसम्म नेपालको इतिहासमा नभएको काम तपाईले सुरु गर्नुभएको छ। देश र जनताको विकासको लागि नियम कानुन जे जे मिचे पनि गलत हुँदैन। जय हर्कवाद, जय श्रमदान भनेर लेख्नु भएको छ। साथीहरू, मेयर हर्क साम्पाङले भन्दै हुनुहुन्छ कि काम गर्दाखेरि, जनताको भलाइ गर्दाखेरि चाहिँ कहिलेकाहीँ नियम मिचिएको छ, मबाट नियम मिचियो होला भनेर भन्नुभएको छ साथीहरू। र श्रम अभियान गर्दाखेरि कहिलेकाहीँ चाहिँ प्रक्रिया पुगेन भनेर अख्तियारले मलाई दुःख दिइरहेको छ भनेर पनि भन्नुभएको छ है साथीहरू। यस्तै गरेर अर्को कमेन्ट आएको छ हरि पोखरेल, जसले जे भनोस् जे गरोस् बाल मतलब नगरी सबै जाति धर्मलाई समेटेर देशव्यापी रूपमा श्रमदानमा सँगै लैजानुस्, यही हो देश विकासको मूल कडी, हाम्रो साथ छ भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर श्रीकृष्ण थापा मगरले लेख्नुहुन्छ, यो काम चाहिँ सराहनीय छ, त्यही काम भ्रष्टहरूले गर्थ्यो भने अरबौं झ्वाम पार्थ्यो एमाले काङ्ग्रेसका चोरहरूले भनेर लेख्नु भएको छ। यस्तो धेरै कमेन्टहरू आइरहेको छ साथीहरू, सबै कमेन्टलाई चाहिँ यहाँनिर समेट्न पनि सकिएको छैन। एक दुईवटा कमेन्ट लिन्छु। चन्दन कर्णले लेख्नुहुन्छ, मात्रै केही जनताले साथ दिएर हुँदैन, सम्पूर्ण नेपालको जनता तपाईँको समर्थनमा उभिनुपर्छ अनि मात्र हुन्छ। त्यसको लागि तपाईँ अब धरानबाट बाहिर निस्किनु पर्यो, नेपाल घुम्नु पर्यो, तराईदेखि हिमालसम्म, अनि मात्रै सबैको मन जोड्न सक्नुहुन्छ, मेरो एउटा सानो कुरा भनेर लेख्नु भएको छ। यस्तै गरेर कार्की बहादुर ठाकुर लेख्नुहुन्छ, एडिबीको भ्रष्टाचारीलाई कुर्सीमा पुगेपछि कारबाही गर्छु भनेको देख्न कहिले पाइने होला, कुर्सीमा धरानवासीले पुर्याएको 3 वर्ष नाग्यो होला, जनताको सुरक्षा गर्नलाई गरिने कामको मुद्दा लाग्ने र अख्तियार लाग्ने कुरा आएमा गाली गर्नै पर्छ सबैले, पारदर्शिताको इमान्दारिता चाहिँ हरेकमा प्रश्न पार्नु पर्छ, सबैले आफ्नो आफूले हुँदैन भनेको काम चाहिँ ठाउँमा पुगेपछि गर्नुहुन्न कसैले भनेर लेख्नु भएको छ साथीहरू। धेरै कमेन्टहरू आइरहेको छ र आज मैले अघि सुरुमा उठान गरेको विषय आजको भिडियोमा समेट्न सकिएन, किनभने भिडियो अत्यन्तै लामो भइसकेको छ। अर्को भिडियोमा त्यही विषयसँग सम्बन्धित रहेर भिडियो तयार हुनेछ साथीहरू। आजको भिडियो निकै नै लामो भयो किनभने यति धेरै कमेन्टहरू आइरहेको थियो जनताको, त्यसो भएको कारणले गर्दाखेरि भिडियो लामो भएको कारणले हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन किन आएनन् भन्ने प्रश्न आइरहेको छ। किन आएनन् भन्ने केही कारणहरू रहेका छन् साथीहरू, त्यो कारणहरू म अर्को भिडियोमा खुलाउनेछु। त्यसो हुनाले आजको भिडियो मैले यहीँ इन्ड गरेँ। आजको हर्क साम्पाङको पोस्ट र आएका विचारप्रति तपाईँको धारणा के लाग्छ साथीहरू, तपाईँ आफ्नो विचार लेख्नुहोला। र अर्को भिडियोमा भने हर्क साम्पाङको श्रम अभियानमा छेत्री बाहुन नआउनुका केही कारणहरू छन्, त्यो कारण म खुलाएर भिडियो बनाउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् र चाहिँ अन्तिममा एउटा आग्रह गर्दछु, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। त्यति आग्रह र अनुरोध गर्दै म अर्को भिडियोमा भेट्ने बाचा सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्, शुभ होस्।